पूर्व सचिव अर्जुन कार्कीको श्रीमतीको निर्ममतापूर्वक कुटी कुटी हत्या भएको भनिए यता भने हामी उनै हत्यामा संलग्न भएका भनिएका विजय चौधरीको घरमा आइपुगेका छौँ। तपाईँ कतिचोटि जानुभयो विजयजीलाई भेट्नको लागि?
विजयजीलाई त म धेरै पटक गएँ हजुर। अब म जाँदाखेरि अब कहिले अब त्यो आफ्नो लगाएको लुगा भाइलाई लगिदिनु भनेर दिन्थ्यौँ, त्यस्तो चाहिँ गर्थ्यौँ।
ए बाजे, त्यस्तो नराम्रो छ भने छोडेर आइहाल, कसैलाई डराउनु पर्दैन, हामी उसको ऋण खा छैनौँ, त्यस्तै नभन, अनि एकदम सोचेर कुरा गर।
दर्शकबिन स्वागत छ, सदाझै उपस्थित भइसकेको छु म मिलन सिंह। यति बेला हामी दाङको लमहीमा आएका छौँ। केही समय अगाडि काठमाडौँको सानेपामा निकै दुःखद घटना घटेको थियो। दर्शकबिन, पूर्व सचिव अर्जुन कार्कीको श्रीमतीको निर्ममतापूर्वक कुटी कुटी हत्या भएको भनिए यता भने हामी उनै हत्यामा संलग्न भएका भनिएका विजय चौधरीको घरमा आइपुगेका छौँ। वास्तवमा के त्यो हत्या विजयले नै गरेका थिए अथवा त्यो हत्यामा कुनै षड्यन्त्र थियो भन्ने कुरा यो परिवारका व्यक्तिहरूको भनाइ हामीले यसअघि पनि राखिरहेका छौँ। हामीसँग हुनुहुन्छ विजयकै आफन्त र छिमेकीहरू हुनुहुन्छ। यस विषयमा उहाँहरूको धारणा विचार मात्र लिएका छौँ। हामी एकैछिन यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर,
हजुरको परिचय दिनु सबभन्दा पहिला।
म हजुर विजयको काका तुनाराम चौधरी।
तुलाराम चौधरी, हजुर विजयको काका हुनुहुन्छ।
हजुर हजुर, काका पर्छु, गाउँको छिमेकी भनौँ।
हजुर
म चाहिँ, मेरो नाम श्याम चौधरी हो, म चाहिँ उहाँको बाजे हो, विजय चौधरीको बाजे हुनुहुन्छ म।
विजयको बाजे हुनुहुन्छ। जस्तै अब म सिधै मुद्दामै जान चाहेँ। अब उहाँ विशेष गरी काका हजुर त प्रायः जसो विजयलाई भेट्न पनि पाइरहनु हुँदो रहेछ, काठमाडौँ पनि जानुहुन्छ भन्नुभयो। के छ सरसर्ती विजय कस्तो व्यक्ति हुन्? विजयलाई अहिले विजय हुन त अहिलेसम्म यो संसारमा हुनुहुन्न विजयजी पनि होइन, हत्या गरिसकेपछि उनले आत्महत्या गरेको भन्ने कुरा आएको छ होइन।
हजुर आएको छ तर हजुर
के लाग्छ हजुरलाई? अब विजय पहिला सबभन्दा पहिला त म विजयजी कस्तो व्यक्ति हुन् कि अलिकति नजिकबाट चिन्नु भएको छ नि त विजयलाई त, तपाईँ पटक पटक उहाँ घरसम्म पुग्नु भएको छ होइन, सुरुमा भनिदिनुहोस् न यो कुराहरू।
हजुर नजिकबाट चिनेको छु हजुर। भर्खर म यही मङ्सिरको 28 गते भेट्न गएको थिएँ। गाउँ फर्किने बेलामा म काठमाडौँमा एक महिना बसेँ काम गर्न गएको बेलामा। अनि अब माघी आउन लाग्छ भनेर गाउँ फर्किने बेलामा विजयलाई भेट्न गएँ। अनि विजयलाई भेट्न गएपछि मैले सोधेँ, तिम्रो सर र म्याडम यहीँ हुनुहुन्छ भन्दाखेरि हो यहीँ घरै हुनुहुन्छ भने। तर म म्याडम र सरलाई चाहिँ त्यो दिन भेटेन।
तपाईँ जाँदा चाहिँ भेट्नु भएन। तपाईँ कतिचोटि जानुभयो विजयजीलाई भेट्नको लागि?
विजयजीलाई त म धेरै पटक गएँ हजुर। कहिले ऊ आफै आउँथ्यो सामान लिन हामी बसेको ठाउँमा ड्राइभर लिएर, कहिले म पुऱ्याइदिन्थेँ फुर्सद बेलामा। त्यस्तो म 3-4 पटक गएँ हजुर उसँग।
तपाईँले भेट्दा विजयजी कतिको खुसी देख्नुहुन्थ्यो?
म भेट्न जाँदाखेरि त खुसी नै देख्थेँ, म सोध्न पनि सोध्थेँ उसँग, धेरै जस्तो कुरा सोध्थेँ। यति अब 3 वर्ष पुग्ने बेलामा पनि भने 3 वर्ष पुगिसक्यो, अब सरले कहिले काम लगाउनुहुन्छ सरलाई भनिदिनुहोस् भन्दाखेरि त होइन सरले लगाइदिन्छु भन्नुहुन्छ भन्थ्यो पहिला त।
भनेपछि उहाँको नि गुनासो चाहिँ थियो कि उहाँलाई त्यो घरमा एउटा कामदार नोकरको हिसाबमा बस्नु थिएन, कतै एउटा काम गर्ने उहाँको पनि चाहना थियो।
हजुर हो हो
अनि त्यही अनुरूप तपाईँले पनि उहाँलाई सल्लाह दिनुहुन्थ्यो, सोध्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ उहाँले सरलाई मैले भनेको छु एक दिन हुन्छ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर त्यही भन्थ्यो मसँग त। अनि त्यो गाडीको बारेमा चाहिँ मैले यसपालि बिचमा कुरा गरेन, गाडी सिकिरहेको छु। अनि मैले त्यत्तिकै सोधेँ, घर माघीमा जाने कि नै, माघी त हाम्रो ठुलो चाडपर्व हो, बरु माघीमा गएर फर्केर आएर सबैले भेटेपछि फेरि फर्केर आउनु भन्दाखेरि होइन मेरो यो के लाइसेन्सको लागि के भनिरहेको थियो, हो ट्रायल गर्नुपर्छ भने।
लाइसेन्सको लागि ट्रायल गर्दै हुनुहुन्थ्यो उहाँले। भनेपछि उहाँको बुवाले पनि भन्नुभएको छ र अहिले धेरै ठाउँमा त्यो कुराहरू पनि चलिरहेको छ।
हजुर हजुर
8 वर्ष जति विजयले त्यो घरमा काम गरे तर एक पैसा पाएनन् भन्ने कुराहरू आएको छ होइन।
हजुर हजुर त्यस्तो
अब के छ यो विषयमा हजुरले के छ थाहा छ विषय?
मलाई पनि यो विषयमा थाहा छैन, पैसा दिए कि दिएन त्यस्तो थाहा छैन। अब म जाँदाखेरि अब कहिले अब त्यो आफ्नो लगाएको लुगा भाइलाई लगिदिनु भनेर दिन्थ्यौँ, त्यस्तो चाहिँ गर्थ्यौँ। पैसा सैसा पठाउँदैन थियो, पठाउँदैन थियो।
पैसाहरू पठाउनुहुन्थ्यो तपाईँ जाँदा भाइलाई बहिनीलाई यसो केही खानेकुराहरू?
हजुर हजुर, होइन, खानेकुरा चाहिँ नि दिन्थ्यो। एकपटक दिएको थियो मलाई फलफुल किनेर लगिदिनु भनेर दिएको थियो।
तपाईँले त्यहाँ जाँदा साउ साउनीलाई भेट्ने अवसर त मिलेन, तर भनेपछि तपाईँले एकचोटि पनि भेट्न पाउनु भएन।
मिलेन। हजुर, त्यो चाहिँ दसैँमा भेटेको थिएँ सरलाई, अनि धेरै एकपटक म्याडमलाई पनि भेटेँ, एकपटक सरलाई भेटेँ, त्यही त्यसपछि मैले भेटेको छैन। हजुर, त्यही सरसँग पनि त्यही भने मैले, सर छोरा अब धेरै दिन भइसक्यो बसेको यहाँ, धेरै वर्ष भयो, कहिले काम लगाइदिनुहुन्छ, बरु कसैले अरूलाई खोजेर राखिदिउँला यसको ठाउँमा, यसलाई काम लगाइदिनुहोस् भन्दाखेरि हुन्छ भनेर त्यो सरले मलाई त्यही भन्नुहुन्थ्यो।
के कुरा भयो त्यो बेलामा भेटमा? मलाई नि हुन्छ त भन्नुभएको थियो, तर उहाँलाई काम लगाइएन।
हो हो,
तर यति बेला उहाँले चाहिँ उहाँको श्रीमती विजयजीले चाहिँ मुना कार्कीको हत्या गर्न पुग्नुभयो भन्ने कुरा आएको छ र सिसिटिभीको फुटेजमा पनि उहाँलाई देखिएको भन्ने कुरा आएको छ।
हजुर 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 हजुर, हो,
के छ, तपाईँ काठमाडौँ जानुभयो यो घटना घटेको थाहा पाइसकेपछि के छ?
गएन हजुर, यो घटना घटेपछि चाहिँ नि गएको छैन चाहिँ हजुर।
जानु भएन। म यता बुवालाई पनि सोध्न चाहेँ, हजुरबुवा हो विजयको भन्नुभयो, नाति केटो,
हजुर हजुर, नाति हो।
एउटा चौधरी परिवारमा हुर्किएको त्यो बच्चा घरको काम गर्न सघाउ गर्नको लागि र ठुलो एउटा सपना बोकेर काठमाडौँसम्म गयो, त्यो पनि राम्रो परिवारमा भन्ने तपाईँहरूलाई अलिकति आश पनि पलाएको थियो होला, अब यसको जीवन केही राम्रो हुन्छ कि भन्ने खालको आश पक्कै पनि थियो होला। अहिले एक्कासी यस्तो एउटा कसैले नसोचेको एउटा घटना घट्यो, त्यही पनि आफ्नै घरमा आफ्नै घरको मालिकनी मुना कार्कीलाई विजयले हत्या गर्यो भन्ने कुराहरू आयो। के छ त्यो हत्या विजयले गर्न सक्छन् हजुरको विचारमा?
त्यो त नगर्ने कुरा हो, त्यो त्यहाँले गरेकै होइन। मलाई त जहाँसम्म विश्वास लाग्छ त्यस्तो गर्ने खाले केटै नै होइन। हजुरहरू जेसुकै भने पनि, दुनियाँले जेसुकै भने पनि, उनी हत्याराहरूले जे भने पनि उनी नै हत्यारा हुन्।
अरू हो हत्यारा?
अरू त यस्तो गाउँमा, हामी यस्तो गाउँमा देखेको केटालाई त्यस्तो केटा त हुँदै होइन, कसैले विश्वासै लाग्दैन।
किन विजयले आफ्नै
त्यस्तो सोझो केटो, अब त्यस्तो सोझो केटो भएको यहाँ गाउँमा त्यो कसैसँग झैँ झगडा, कसैसँग नराम्रो कुरा कहिले नगर्ने केटो कसरी हुन्छ?
उनी हामीले थाहा पाएको अनुसार र परिवारका सदस्यले भनेको अनुसार चाहिँ उनले विगत लामो समयदेखि पैसा पाएका थिएनन् र उनी समयमा घर जान पाएका थिएनन् भन्ने कुराहरू आएको छ। उनलाई साँच्चीकै यो सबै रिस उठेर उनले आफ्नो मालिकनीमाथि जुन घरमा काम गरिरहेका थिए ती महिलालाई हत्या गरेको पनि त हुनसक्छ नि, के हुन सक्दैन?
त्यो त मलाई लाग्छ नहुन सक्ने हो। अब त्यत्रो ठुला बडा मान्छेलाई त्यत्रो फुच्चे केटो त्यसरी त कहाँ होला, त्यो त मारेकै होइन।
त्यो मारेन हुन्।
म त 100% मलाई लाग्छ त्यो केटा हुँदै होइन।
विजयलाई फसाएर के पाउँछन् त ती व्यक्तिहरूले?
खै त्यो व्यक्तिले के पाउँछ, अब के भन्ने, सोझो परिवार पाएर अब
एउटा सोझो परिवार, गाउँको एउटा केही नबुझेका।
त्यो विजय चौधरी भनौँ मेरो नाति हो होइन। उहाँ पोहोर सालको उसमा आएको बेलामा मैले पनि भनेकै हो, ए बाजे त्यस्तो नराम्रो छ भने छोडेर आइहाल, कसैलाई डराउनु पर्दैन, हामी उसको ऋण खा छैनौँ, त्यस्तै नभन, अनि एकदम सोचेर कुरा गर, कहिले काममा लगाइदिन्छ भने ठिक छ, लाउँदैन भने तब किन बस्ने, कतिका माया गर्छ कति के गर्छ भन्दाखेरि त्यो कुरामा फेरि एकदम राम्रो सबै कुरा राम्रै नै भन्नुभयो उहाँ विजयले। मैले त पटक पटक सोधिरहन्थेँ यहाँ आएपछि,
ए भनेपछि विजयजी घरमा आउँदा तपाईँले सोध्नुहुन्थ्यो काममा लगाइदिन्छन् कि लगाइदिँदैनन्?
मैले सोध्थेँ काममा सबभन्दा पहिले त मैले त्यही सोध्थेँ, कस्तो छ, कस्तो माया गर्छ गर्दैन। अनि
उहाँको प्रतिक्रिया चाहिँ राम्रै आउँथ्यो, मलाई राम्रै माया गर्नुहुन्थ्यो भन्ने कुरा आउँथ्यो।
मलाई त राम्रै माया गर्नुहुन्थ्यो भन्थ्यो। अनि त्यो कसरी भयो त फेरि? अब त्यस्तो नराम्रो भन्ने मान्छे त चाहिँ उनीहरूले त्यस्तो नगर्नु पर्ने हो। तर मलाई त राम्रै, अब मसँग त राम्रै कुरा भन्नुभयो होइन, मैले सोधेँ पनि।
विश्वास छैन तपाईँलाई विजयले त्यो काम गर्यो जस्तो लाग्दैन?
मलाई त 100% मलाई त्यस्तो विजयले गरे होला भन्ने मलाई लाग्दैन।
म यता अङ्कललाई सोध्छु, के छ? हुन त अनुसन्धान भइरहेको छ यो विषयमा, सीसीटीभीको फुटेजमा पनि विजयजीलाई देखिएको छ।
हजुर
विजयजीले किचनको चाहिँ जुन प्लास्टिकको पिर्काले 7-8 पटक प्रहार गरेको देखिएको छ भन्नुभएको थियो, आएको छ कुरो।
हजुर हजुर
र बुवाले चाहिँ यो कुरालाई अलिकति मान्नु भएन। सीसीटीभीमा मैले क्लियरली मेरो छोराको अनुहार देख्न पाइनँ, सायद त्यो विजय नहुन सक्छ भन्नुभयो।
हजुर।
के छ यो कुरा हजुरहरूसँग पनि सेयर गर्नुभएको थियो?
त्यो पनि हामीसँग पनि सेयर गर्दाखेरि छाया जस्तो मात्रै देखिन्छ, कसैले त्यसको कोठामा छिरेर त्यसको ज्याकेट पनि त लगाएर छिर्न सक्छ भन्ने, त्यही पनि अब विजय नै हो भन्ने हामीलाई आशा छैन त्यस्तो।
जस्तै मुनालाई त्यसरी हिर्काएर हत्या गरिसके पछाडि उनी आफै चाहिँ आत्महत्या गरेको भन्ने कुरा पनि छ।
हजुर
आत्महत्या चाहिँ एउटा नाइलनको डोरीले गर्नुभयो र त्यो नाइलनको डोरी चुडिएको अवस्थामा लास चाहिँ भुइँमा थियो भन्ने पनि कुरा आएको छ।
हजुर
के छ सबै घटना प्रकृति हेर्दा, अलिकति बुझ्दा, विजयको आनी बानी चालचलन बुझ्दा, तपाईँ त त्यो घरमा पुगिरहनु भएको थियो, पटक पटक गइरहनु भएको थियो, देख्नु भएको थियो, उहाँलाई खुसी व्यक्ति हुनुहुन्थ्यो, कुनै त्यस्तो चाहिँ हत्यै गर्नुपर्ने अवस्था देखिनु भएको थिएन तपाईँले?
हजुर। देखेको हजुर, देखेको थिएन, त्यस्तो देखेको थिएन। हजुर, मैले पनि एकदम खुसी थिएँ उसले कुरा गर्दा। अब चाँडै नै अब ड्राइभिङको सिकिसकेको छु, चाँडै नै अब सरले जागिर लगाइदिनुहुन्छ भन्थ्यो।
भनेपछि ड्राइभिङ, उहाँले जुन ड्राइभिङ सिक्नु भएको थियो, गाडी चलाउन चाहिँ सरकै सहमतिमा अथवा विजय आफैले चाहेर सिकेको रहेछ, के रहेछ कुरा?
हजुर। होइन, सरले नै उ गराएको भन्छ सोद्धाखेरि।
उहाँ आफैले सिकाउनु भएको रहेछ?
हजुर, अर्कै ठाउँमा सिक्न टाइम दिएको अरे, एक महिनाको लागि भन्थ्यो।
भनेपछि विजय त्यो घरमा काम गर्न चाहँदैन थिए।
अब काम लगाइदिएपछि त म आफ्नै काममा जान्छु भन्ने कुरा गर्थ्यो तर।
भनेपछि उनी जसरी होस् आफ्नै खुट्टामा आफैले केही गरौँ, राम्रो काम गरेर इज्जत साथ बस्छु, मेरो बाबुआमालाई म सुख दिन्छु भन्ने उनको सोच थियो, होइन?
हजुर हजुर हजुर। सोच थियो हजुर, त्यही सोच थियो हजुर विजयको त। आमा बुवाले जहिले पनि यही कुरा सोध्छन् सबैले, गाउँमा जाँदाखेरि त्यो पनि कुरा गर्थ्यो मसँग त।
के छ अब यसरी माया गरेर उनको इच्छा केही पुरा गरेको हो कि जस्तो तपाईँले भनेपछि हामीले पनि बुझ्यौँ।
हजुर
अब घरमै काम गर्ने व्यक्तिलाई फसाएर अथवा अरू कसैले त्यस्तो खालको जाल बुनेर विजयलाई फसाउन खोजेर अथवा फसाउन खोजेको जस्तो हजुरलाई लाग्छ अथवा के लाग्छ?
हजुर। मलाई त त्यही लाग्छ हजुर, अब विजयले कसैले फसाएकै होला या घरको उसको घरको मान्छेले कसैले केही नगरे पनि बाहिरको हो कि, तर विजयले त्यो कुरा गरेको होइन लाग्छ मलाई त।
तर एक्कासी सँगै भनौँ न 7-8 वर्ष बसिरहेको घरमा एउटा बिना रिस बिना कारण कुनै व्यक्तिको हत्या गर्नु, हत्या भनेको त धेरै ठुलो कुरा हो, होइन?
हजुर हो, धेरै ठुलो कुरा। हजुर हजुर
तपाईँले भनिरहेको आधारले उहाँले पनि भन्नुभएको छ त्यो खालको परिवार छैन, त्यो केही जानेको छैन त्यो व्यक्तिले, त्यति धेरै बोल्न पनि जान्दैन, सोझो केटा हो, उसले हत्या गर्ने त हामी सोच्न पनि सक्दैन भन्नुभएको छ।
हजुर। सोझो केटा हो हजुर।
बिना रिस बिना कारण कसैले कसैको हत्या गर्छ जस्तो लाग्छ तपाईँलाई? केही कारणै थिएन होला त?
त्यही त मलाई त लाग्छ त्यस्तो केही कारण देखे परेन। हामी जाँदा आउँदा उसको सरसँग पहिलाको दसैँमा हो, एकचोटि दसैँमा पनि गएको थिएँ, मलाई पनि टिको लगाइदिएको थियो उसको सरहरूले दसैँमा। अनि हामी धेरै बेर बसेनौँ, तर उसको घर परिवारले पनि मैले देखेअनुसार त मिलेकै देख्थेँ, छोराहरूसँगै बस्दा उ गर्दा राम्रै थियो हेर्दाखेरि त यस्तो।
राम्रै थियो।
हामी तर रात बसेनौँ, एकछिन जाँदा आउँदा गर्दाखेरि हामीलाई पनि माया गर्नुहुन्थ्यो, चिया सिया खाएर जानु भनेर।
जस्तै अब उहाँलाई त लगभग 7-8 वर्ष त काममा त लगाइयो नि, त्यो पैसा त दिनुपर्ने हो नि, होइन र?
हजुर हजुर। त्यही त, त्यही पैसा चाहिँ नि दिनुपर्ने हो, तर यसो कहिले पनि हामी थाहा पाएनौँ त्यस्तो पैसा दियो भनेर।
पैसा दिएको चाहिँ हजुरहरूले पनि थाहा पाउनु भएन, तर दिनुपर्ने चाहिँ हो।
हजुर हजुर हो हो।
के भन्नुहुन्छ यहाँ यो विषयमा साँच्चीकै?
होइन, रहरले आफ्नै रहरले कहिले कहिले यसो काम परे बेलामा, बिरामी भएको बेलामा त्यो भाउजू अनि उसको सर र आफै आएको थियो आमालाई भेट्न एकचोटि।
आउनुभएको थियो।
हजुर। अनि छोरा मात्रै गएको थियो भेट्न, आमाले चाहिँ नि हामी दुईजनै थियो।
के भन्नुहुन्छ यो विषयमा? जस्तै 8 वर्ष त काम गरे नि विजयले, त्यो पैसा साँच्चीकै पाउनुपर्छ यो परिवारले। आज विजय रहेनन्, त्यो पैसा हिसाब गरेर पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त लाग्छ त्यो पैसा दिनुपर्छ। अनि यो कुरा त अब नपट्टाउने कुरा कसरी भयो, अब त्यो पनि अब के भनौँ हैन।
तपाईँको मनले मानिरहेको छैन अझै?
मेरो मनले त अझै पनि मानिरहेको छैन, यो हुँदै होइन, मेरो मनले त यो हुँदै होइन, बाहिरैबाट केही षड्यन्त्र हो, कसैले केही गर्यो कि।
के भन्छ तपाईँको मनले चाहिँ?
अब त म त गएको छैन, देख्न पनि देखेन हैन। गाउँमा आएपछि अब यसो सोद्धा त राम्रै सबै कुरा राम्रै भनिराख्नु भएको विजयले हैन। त्यस्तो चाहिँ नहोला भन्ने ठानेर झन् राम्रै होस्, ठिक छ, अब तपाईँले राम्रो मान्नुहुन्छ भने नजानुहोस्, अरे गइराख्नुहोस् त के भयो भनेर
उनले चाहिँ राम्रै थिए भने
राम्रै राम्रै छ भन्नुभयो। राम्रै पटक पटक सोद्धा राम्रै राम्रै, नराम्रो छ भने आइहाल बाजे मैले भनिरहन्थेँ, तर राम्रै छ भन्नुभयो हैन।
पटक पटक हजुरहरूले सोद्धाखेरि नराम्रो कहिले पनि भन्नु।
तर यति दिन 8-8 वर्ष काम गराएपछि त्यसको कमाइ त दिनु पर्यो। एक त हामी मान्छे नै गुमायौँ हैन, हामीलाई छोडेर जानुभयो
हाम्रो पनि केही सुनवाई हुनुपर्छ। हामीले पनि मान्छे गुमाएका छौँ, हाम्रो पनि छोरा 22-23 वर्षको उमेरको छोरालाई गुमाएका छौँ।
छोरा
सायद त्यो घटनाको सत्य तथ्य हामीलाई थाहा छैन, तर विजय चौधरी जसले मुना कार्कीको हत्या भने त्यो आफैले उनले सोचेर गरेका होइनन्, त्यहाँ कुनै एउटा जाल बुनिएको हो, त्यस पछाडि सायद उनले गरेको भए पनि अरूको हात छ भन्ने यहाँको भनाइ हो।
हो, मलाई लाग्छ त्यही अरूको हात हो। विजय चौधरी त्यस्तो हत्यारा खाले मान्छे नै होइन हैन। त्यहाँ यस्तो सोझो साझो केटो, गाउँले केटो, गाउँमा त कहिले थाहा पाएनौँ हामी यस्तो छ भनेर। अरू कुनै केटो हुन्छन् नि, कसैसँग झगडा गर्ने, रक्सी खाने, हल्लिने, त्यस्तो खाले केटै नै होइन।
परिवारको स्थिति कस्तो छ यहाँको चाहिँ, विजयको घरको परिवारको स्थिति?
परिवार त अब हामी के भनौँ, अब यो गरिब गुर्बाको परिवार यस्तै त हो, स्थिति त कमजोरै हुन्छ। हामी त नगरिकन न
बिहान गर्यो बेलुकाको लागि।
बिहान बेलुकाको लागि त अब हामी गर्नै पर्छ। अब त्यसरी गरेर खाइरहेछौँ, अर्काको खेतीपाती गरेर पनि खाइरहेछौँ। तर त्यस्तै दुःख छ भनेर त बच्चालाई पठाएको, बच्चा पनि राम्रै भन्यो है, राम्रो गर्यो, अब राम्रो हुन्छ भनेर राम्रै लागिरहेको थियो।
तर अहिले यो घटना घटिसक्दा पनि त्यो परिवारबाट यो परिवारको लागि सान्त्वना समेत आएन। अब भोलिको हिजोको दिनमा मेरो छोराले गरेका त्यो कामको पनि कुनै कदर पनि भएन भन्ने कुराहरू गुनासो बुवाले गर्नुभयो नि त, के भन्नुहुन्छ?
केही कदर भएन कामको कदरमा त अब के
आज हत्याको आरोप लाग्यो उनीमा भन्ने खालको गुनासो गर्नुभएको थियो।
हत्याको गुनासो अब जसले जे भने पनि हाम्रो गाउँको हामीलाई त लाग्दैन।
तपाईँ त उहाँ पुगी पनि सक्नु भएको छ होइन?
हजुर, हजुर,
के छ सरसर्ती हेर्दा विजयले चाहिँ हत्या गर्न सक्ने सम्भावना अथवा रिसको आवेगमा मुना कार्कीको हत्या गरेकै हो अथवा कुनै कारण हुनसक्छ त्यसमा जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
मलाई पनि हजुर हजुर कुनै कारण हुनसक्छ हजुर। मुना कार्की फेरि उहाँ विजयले भन्थे हाम्रो छोरा जस्तै माया गर्नुहुन्थ्यो भन्ने कुरा गर्थ्यो। तर त्यस्तो त आफूभन्दा ठुलो उमेरको मान्छेले कसरी गर्न सक्छ, त्यो हत्या गर्न सक्छ भन्ने मेरो विचार चाहिँ त्यस्तो छ।
छोरा जस्तो गर्ने मान्छे कसरी उठ्यो?
ए भनेपछि मुना कार्कीले विजयलाई चाहिँ छोरा जस्तै माया गर्नुहुन्थ्यो अरे?
माया छोरा हो सबै कुरा खाने, मैले त्यो पनि सोधेँ खानपिनमा तँलाई छुट्याउँछन् कि छुट्याउँदैनन् भन्दाखेरि होइन हामी एउटै परिवार जस्तो खान्छौँ भन्ने कुरा गर्थ्यो।
ए सँगै खानाहरू खानुहुन्थ्यो।
हो हो त्यस्तो भन्थ्यो।